दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, केपी शर्मा ओली दम्पतिको घर र चर्चा आफ्नै बलबुताले बनायौं, भ्रष्टाचार गरेनौं भन्दै के साँच्चीकै केपी शर्मा ओली र राधिका शाक्यको पैसाले बनेको होला त? केपी शर्मा ओलीको घर काठमाडौँमा, यसबारे विशेष रिपोर्ट छ। नेपालीलाई फ्रड भन्ने ट्रम्पको मुखुन्डो उत्रिँदैछ, सांसदमै भिडन्त सुरु भएको छ भने हिसाब माग्न थालेपछि त नेताहरू थरथर हुन थालेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मन्त्री परिषदको बैठक बस्दैछ, कुलमान घिसिङलाई हटाउने तीव्र तयारी गरिएको छ। दर्शक महानुभावहरू, ओली सरकारले किन यसो गर्दैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेका सांसद रेखा शर्माको मुद्दामा महाधिवक्ता बडालको स्वार्थको द्वन्द्व। दर्शक महानुभावहरू, पहिला शर्माकै पक्षमा बहस, त्यसपछि मुद्दा नचलाउने निर्णय, आखिर किन यस्तो हुँदैछ नेपालको न्यायालयमा, यसबारे पनि विशेष रिपोर्ट छ। सोसल मिडियामा घृणा, आक्रोश र गाली गलौजको अपसांस्कृतिक भित्रिएकोमा शङ्कर पोखरेलले चिन्ता व्यक्त गरेका छन्। आखिर कसलाई गाली गलौज र घृणा भयो त, कस्ता नेतालाई, यसबारे पनि विशेष रिपोर्ट छ। राजावादीहरूले ज्ञानेन्द्र शाहलाई कहिले सुखले बस्न नदिएको नेकपा एमालेका यी नेताले बताएका छन् भने समस्याबाट भाग्दै विद्युत नियमन आयोग मन्त्रीकै भाषामा प्राधिकरणलाई पत्र पठाएपछि दर्शकबिन यता झापामा पुगेर प्रचण्डले ओली लक्षित टिप्पणी गर्दै हिजो विद्रोहको प्रतीक रहेको झापाबाट आज प्रतिक्रान्ति सल्भलाउने दिन सुरु भएका छन्। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला नेपालीलाई फ्रड भन्ने ट्रम्पको मुखुन्डो नेपालका नेताहरूको कसरी खुल्दैछ त, यसबारे जानकारी लिगौँ। दर्शक महानुभावहरू, यता आफू सत्तामा आएपछि धमाधम निर्णय लिइरहेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको कदम र बोलीले विश्वमा यति बेला प्रभावित पारेको छ। खास देश वा भूगोल केन्द्रित नभई विश्वव्यापी उनका बोली र कदमको मारमा पर्ने एक देश नेपाल समेत हो। युएसएड विश्वभरि नै बुँदा बन्द हुँदा नेपालमा समेत त्यसको स्वाभाविक प्रभाव देखिँदा हामी मात्र प्रताडित भएको जसरी यसको व्याख्या भइरहेको छ, जसका पछाडि नेपाललाई युएसआइडी मार्फत दिएको वित्तीय सङ्घीयता, सामाजिक समस्या जस्ता र जैविक विविधता संरक्षण अनुदान सहायतालाई ट्रम्पले दिएको फ्रडको संज्ञा नै हो। जहाँ सरकार विरोधी यसैलाई आधार बनाएर सरकारको आलोचना गर्दै आएका छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत यसलाई देशको इज्जतसँग जोडेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यङ्ग्यात्मक रूपमा सम्बोधन गर्दै अमेरिकाले पनि करप्ट भनिसक्यो भनेका छन्। आफूलाई नेपाली भन्न दिनुहोस् भन्ने उनको माग यी नेताहरूका कारण अमेरिकाले फ्रड भनेको आरोपतर्फ नै आधारित छ। अर्थात् ट्रम्पले अमेरिका फर्स्ट भन्दै अघि सारिरहेका कदमहरू नेपालमा राजनीतिको विषय बनिरहेको छ। यसैको उदाहरण राप्रपा सांसद ज्ञानेन्द्र शाहीले सांसदीय समितिको बैठकमै राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रड भनेको के हो भन्दै प्रश्न उठाएका र उनले भ्रष्टाचार हो भनिसकेको अवस्थामा पैसा ल्याउनेहरूको खोजी हुनुपर्ने समेत बताएका छन्। बौद्धिक क्षेत्रमा समेत यसको चर्चा हुँदा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी राष्ट्रपतिले कुन सन्दर्भमा युएसएडको सहयोगलाई फ्रड भनेका हुन् त्यसबारे बुझ्नुपर्ने बताएका थिए। त्यस्तै नेकपा एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले अमेरिकी राष्ट्रपतिले बोलेको विषयमा समितिमा नभई सांसदमा छलफल गरिनुपर्ने बताए। यसको अर्थ काङ्ग्रेस एमाले लगायत सत्तामा रहँदै आएका दलहरू भने फ्रड भनिएको विषयमा आफू मात्र तारो बनेको स्वीकार्न तयार देखिएनन्। प्रतिरक्षात्मक बनेका उनीहरूको आशय मिलिनियम मिली मिली खाएको विषय कुनै दल विशेष नहुने भन्ने देख्दा यो राष्ट्रियताको विषयभन्दा सत्तालाई खुइल्याउन विषय बनिरहेको छ। यता ट्रम्पका दायाँ हात जस्तै देखिएका इलन मास्कले त युएसआइडीलाई अपराधी संगठनको नै संज्ञा दिएका छन्। यसको अर्थ के नेपालमा अमेरिकाले आतंकवाद हुर्काउनका लागि गरिरहेको थियो भन्ने प्रश्न उतैतर्फ फर्किँदा फ्रडको संज्ञाले पनि अमेरिकामाथि नै पनि प्रश्न उब्जाएको छ। आखिर फ्रड को हो त दर्शक महानुभावहरू, नेपालका नेता या को? यसबारे तपाईहरूले कसरी बताउन चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यताभरि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भ्रष्टाचारीको संज्ञा दिइने गरिन्छ। राजनीतिक र जनस्तरबाट विविध भ्रष्टाचारको प्रकरणमा उनको नाम जोडिँदै आएका छन्। ओली प्रधानमन्त्री रहेको बेला कोरोना कालमा स्वास्थ्य उपकरण खरिद प्रकरण, ओम्नी वाइट बडीदेखि पछिल्लो समय गिरिबन्धु जग्गा प्रकरणका आरोप लाग्दै आएका छन्। तर केपी शर्मा ओलीले आफूमाथि लाग्दै आएको आरोप प्रकरणमा आफूले भ्रष्टाचार पनि नगर्ने र अरूलाई पनि गर्न नदिने भन्दै जनतालाई प्रस्ट्याउने गरेका छन्। अझ दूरदराजमा जन्मिएको नाताले नै कुनै पेसामा समेत आबद्ध नभई नितान्त राजनीतिमै मात्र रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले यतिका सम्पत्ति कसरी आर्जन गरे भन्ने प्रश्न समेत आम रूपमा उठ्दै आएका छन्। ओली र ओलीको घर चर्चा यति बेला निकै चर्चामा छ। प्रधानमन्त्री केपी शर्मा ओली तेह्रथुमको 18 मै जन्मिएका उनको परिवारपछि झापा बसाइ सरेको थियो। उनका बुबा अझै झापैमा बस्दै आएका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली दम्पति भने भक्तपुर स्थित बालकोटकै निवासमा बस्दै आएका छन्। यस्तो अवस्थामा केपी शर्मा ओलीले कसरी घर बनाए? नितान्त जेल जीवन र राजनीतिक बाहेक कुनै पेसा नगरेका प्रधानमन्त्री ओलीको घर कसरी बन्यो भन्ने प्रश्न समेत जनस्तरबाट उठ्ने गरेको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली भने उक्त घर आफ्नो श्रीमतीको कर्म र मेहनतले भएको दावी गर्छन्। यताउता आफ्नै पुस्तक करुणाकै लोकार्पण कार्यक्रममा बोलेकी ओली पत्नी राधिका शाक्यले पनि आफूले आफ्नै इमान्दारिता र बलबुताको घर बनाएको चर्चा गरेकी छिन् र ओलीमाथि लाग्दै आएका विभिन्न आरोपहरूबारे उनले खण्डन समेत गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रष्ट चरित्र र अतिरिक्त आर्जनको विषयमा प्रश्न उठ्ने गरेको प्रति इङ्गित गर्दै राधिकाले बालकोटको घर आफ्नै बलबुताले नै जोडेको विषय पनि मुख्य प्राथमिकताका साथ दिएकी छिन्। केपी शर्मा ओलीको निवासलाई अलिसान दरबारको रूपमा चर्चा गरिएको विषयमा चित्त नबुझाएकी राधिकाले आफ्नो जागिरले कमाईबाटै बालकोटमा घर बनेको उल्लेख गरेकी छिन्। राधिकाका अनुसार 2060 सालमा बालकोटमा घर बनेको थियो। यसपछि केपी शर्मा ओली दम्पति यही बस्दै आएका छन्। राधिकाले ओलीमाथि प्रश्न गर्ने सबैलाई घरको एक एक खर्च देखाउन तयार रहेको भन्दै स्पष्टीकरण समेत दिएकी छिन्। यद्यपि दर्शक महानुभावहरू, यो घर कसरी बनेको हो भगवानले जानुन्। दर्शक पनि यता भने मन्त्री परिषदको बैठकमा बस्दैछ। कुलमान घिसिङलाई हटाउने केपी शर्मा ओलीले तीव्र तयारी थालेका छन्। आज साँझ 5 बजे मन्त्री परिषदको बैठक बस्दैछ। आजको बैठकले नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाउने सम्भावना रहेको उच्च स्रोतले दावी गरेको छ। कुलमान घिसिङलाई हटाउनको लागि यसअघि नै ऊर्जा मन्त्री दीपक खड्काले मन्त्री परिषद बैठकमा प्रस्ताव लगिसकेको पनि चर्चा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कुलमान घिसिङलाई रुचाएका छैनन्। कुलमान घिसिङलाई हटाउनको लागि प्रधानमन्त्री ओली सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको नेतृत्वसँग सहमति लिइसकेको बुझिएको छ। दर्शक महानुभावहरू, यो सरकारले राम्रो काम गर्नेलाई छानी छानी किन हुत्याउँदैछ, किन भ्रष्टाचारीहरूलाई बचाउँदैछ भनेर यति बेला सामाजिक सञ्जालमा पनि चर्को आवाज उठ्ने गरेको छ। कुलमान घिसिङको हकमा तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका सांसद रेखा शर्माको मुद्दामा महाधिवक्ता बडालको स्वार्थको द्वन्द्व देखिएको छ। पहिला शर्माकै पक्षमा बहस, त्यसपछि मुद्दा नचलाउने निर्णय गरेका छन्। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा शर्मालाई मुद्दा नचलाउने निर्णय महाधिवक्ता रमेश बडालको स्वार्थको द्वन्द्व देखिएको छ। काठमाडौँ महानगरपालिकाले यसलाई पनि अनुसन्धानको विषय बनाउन भन्दै राष्ट्रिय मानव अधिकार आयोगलाई पत्र लेखेको छ। रेखा शर्मालाई मुद्दा नचलाउने निर्णयको विषयमा आयोगले छानबिन गरिरहेको छ। गत जेठमा महानगरपालिकाले सांसद रेखा शर्माको काठमाडौँ बालुवाटार स्थित घरबाट बाल बालिकाको उद्धार गरेको थियो। त्यस विरुद्ध बालिका परिवारले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा बडालले सांसद शर्माको पक्षमा बहस गरेका थिए। अहिले उनै बडाल नेतृत्वको महाधिवक्ता कार्यालयले रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि प्रश्न उठेको हो। त्यसबेला सांसद शर्माले नै त्यसरी रिट हाल्न लगाएर बडाल लगायत कानुन व्यवसायी राखेको स्रोतले बताएको छ। जसमा अदालतले महाधिवक्ताकै पक्षमा फैसला गरी बालिकालाई महानगरपालिकाकै संरक्षणमा पढाउने अनुमति समेत दिएको थियो। यही मुद्दामा पहिला पटक पक्षबाट बहस गरेका महाधिवक्ता बडालले मुद्दा नचलाउने निर्णय गर्नुमा स्वार्थको द्वन्द्व रहेको महानगरपालिकाको भनाइरहेको छ।
दर्शक यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको प्रतीक रहेको झापा अहिले प्रतिक्रान्तिको प्रतीक बन्ने खतरामा देखिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कटाक्ष गरेका छन्। हुलाकी मार्ग केन्द्रित जागरण अभियानको उद्घाटनका लागि झापा पुगेका उनले सोमबार पुराना कम्युनिस्ट नेताहरूलाई सम्मान गर्दै प्रतिक्रान्तिको खतराबाट जोगाउन अपिल गरेका छन्। झापा विद्रोहका एक प्रमुख नेता तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै प्रचण्डले प्रतिक्रान्ति हुने खतरा औँलाएका हुन्। झापा हिजो एउटा विद्रोहको प्रतीकका रूपमा चिनिन्थ्यो, प्रतिक्रान्तिको प्रतीकको रूपमा चिनिन्थ्यो। त्यति बेला क्रान्तिकारी धारकै नेतृत्व तपाईहरूले गर्नुभएको थियो, तर अहिले नेतृत्व पुँजीवाद धारतिर गइरहेको छ, प्रति क्रान्तिको धार छाडिसकेको छ। आज प्रतिक्रान्तिको खतराबाट जोगाउन म सबैलाई अपिल गर्दछु। अब हामीले फेरि नयाँ समाजवादी क्रान्तिका निमित्त नयाँ ढङ्गले सोच्नुपर्नेछ, फेरि नयाँ एकता गर्नुपर्ने आवश्यक भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी तथा नेपाल कम्युनिस्ट आन्दोलनका अग्रज व्यक्तिहरू हरि अधिकारी र वेदनिधि निरौलालाई सम्मान गरेका थिए। यसैगरी प्रचण्डले नेपालकै होचो भूभाग केचन वलमा नेपाली झण्डा फहराएका छन् भने पर्यटकीय स्थलका रूपमा उच्च सम्भावना भएको स्थल नेपालका सांस्कृतिक विविधता र ऐतिहासिक सम्पदाको संरक्षण र प्रवर्धनको लागि अगाडि बढ्ने उनले बताएका छन्।